पहाड तराई कोही छैन पराई, कोही छैन पराई। हिमाल पहाड तराई कोही छैन पराई, कोही छैन पराई। जहाँ जाऊ जता जाऊ जतासुकै लैजाऊ हामीलाई, यो मन त हाम्रो नेपाली हो, यो मन त हाम्रो नेपाली हो। राइट? सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विश्वमा जहाँ पनि रहनु भएको छ र अहिले मेरो यो भिडियो हेरिरहनु भएको छ भने हजुरहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रममा। र आज म तपाईँहरूलाई एकदमै आज चाहिँ म एकदमै विशेष किसिमको चाहिँ के अरे आज कुरा प्रस्तुत गर्नेवाला छु हेर्नुहोस्। र आज म यस्तो किसिमको चाहिँ के अरे कथाहरू सुनाउनेवाला छु, तपाईँलाई कथा सुनाउनेवाला छु र जुन कथाको माध्यमबाट चाहिँ पक्कै पनि तपाईँको सोच छ नि हेर्नुहोस्, तपाईँको सोचमा परिवर्तन पक्कै पनि आउनेवाला छ हेर्नुहोस्। तपाईँभित्रको चाहिँ के अरे जुन के अरे विभिन्न किसिमको सोचहरू मध्येमा चाहिँ एउटा तपाईँले चाहिँ के अरे आज सिकिएको सोच चाहिँ एकदमै उत्कृष्ट हुनेवाला छ। त्यसैले कृपया हजुरहरूले चाहिँ भिडियोलाई सुरुवातबाट अन्तिमसम्म हेरिदिनु होला, ओके? र त्यो के अरे हाम्रो यो त्यो के अरे म कुरा सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भने फेरि पनि पुरानै कुरा, हजुरहरू कतिपय साथीहरूले चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु प्लिज, किनभने सब्सक्राइब गर्दाखेरि तपाईँको पैसा पर्दैन, तपाईँले चाहिँ नयाँ नयाँ हाम्रो भिडियोहरू चाहिँ एकदमै छिटोभन्दा छिटो हेर्न पाउनुहुन्छ। र सब्सक्राइब गर्दाखेरि साथमा एउटा घन्टीको बटन आउँछ, त्यो घन्टीको बटनलाई पनि ठ्याक्क लगाएर बजाइदिनु होला हजुरहरूले, है त, ओके? म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु हेर्नुहोस्, एउटा यो कथा हो, एउटा प्रसङ्ग हो यो चाहिँ। र यो प्रसङ्ग रहेको छ भारतवर्षको चाहिँ निर्माता चन्द्रगुप्त मौर्य। हेर्नुहोस्, चन्द्रगुप्त मौर्य भन्ने चाहिँ महान व्यक्तित्वको चाहिँ विषयमा चाहिँ आज म तपाईँहरूलाई अलिकति चाहिँ त्यो के अरे कथा सुनाउनेवाला छु हेर्नुहोस्। चाणक्य र चन्द्रगुप्त अब तपाईँको चाहिँ त्यो के अरे गुरुकुलको शिक्षक हेर्नुहोस्, अब एकदमै चर्चित तपाईँको चाहिँ इतिहासको चाहिँ पात्र चाणक्य र चन्द्रगुप्तको विषयमा नाम नसुन्ने मान्छे सायदै होला हेर्नुहोस्, किनभने एकदमै चर्चित पात्रहरू हो हगेर भन्नुहोस् त। एकपटकको कुरा हेर्नुहोस्, चन्द्रगुप्त र चाणक्यले चाहिँ गान्धार भन्ने देशमा चाहिँ पहिलोचोटि चाहिँ त्यहाँ जित हासिल गरेको हो। र चन्द्रगुप्त मौर्यले चाहिँ तपाईँको चाहिँ चन्द्रगुप्त मौर्यले चाहिँ पहिलोचोटि राजा हुने अवसर भनेको चाहिँ गान्धार भन्ने देश हेर्नुहोस् बाट चाहिँ पाएको हो। र त्यहाँ चाहिँ जब आफ्नो बल बुद्धि साम दाम दण्डभेद प्रयोग गरेर चाहिँ चाणक्यले पहिलोचोटि आफ्नो शिष्य, आफ्नो प्यारो शिष्य चन्द्रगुप्तले चाहिँ गान्धार नरेश घोषणा गर्न सफल भयो। त्यसपछि त्यहाँ एकदमै चन्द्रगुप्त मौर्यको चाहिँ जय जयकार भयो हेर्नुहोस्। एउटा साधारण बालक लगेर गएको थियो चन्द्रगुप्तलाई, साधारण एउटा बालकको रूपमा चाहिँ लगेर गएको थियो चाणक्यले हेर्नुहोस्। र चाणक्यले चाहिँ आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो विवेकद्वारा चाहिँ त्यो सानो बच्चालाई गान्धारको चाहिँ नरेश बनाए हेर्नुहोस्। र प्रसङ्ग कहाँतिरको रहेको छ भनेदेखि आज चाहिँ जब चन्द्रगुप्त मौर्य चाहिँ पहिलोचोटि गान्धार नरेश घोषणा भयो, त्यो बेलुका ऊ चाहिँ सुत्नको लागि राजाको सुत्ने ठाउँमा चाहिँ ऊ जाँदो रहेछ हेर्नुहोस्। र उसँगसँगै उसको सानै उमेरदेखिको उसलाई चाहिँ हरेक सुख दुःखमा साथ दिने उसको साथी, पहिलादेखिको चाहिँ पढाइदेखि चाहिँ यता सानै उमेरदेखिको साथी शशाङ्क भन्ने उसँग त्यो साथी पनि हुँदो रहेछ हेर्नुहोस् है। अनि शशाङ्कलाई एकदमै खुसी लाग्दो रहेछ हेर्नुहोस्, किनभनेदेखि उनीहरू त तपाईँको चाहिँ एकदमै दुःख गरेर आएको, एकदमै तल्लो लेभलबाट आएको मान्छे हेर्नुहोस् चन्द्रगुप्त र शशाङ्कहरू भनेको चाहिँ। अनि शशाङ्क चाहिँ एकदमै अचम्म लागेछ, ओहो यस्तो राम्रो ठाउँ रहेछ हेर, हरेक काम त स्वस्फूर्त भइरहेको छ, केही कामै गर्नु पर्दैन, आफूले चाहिँ त्यो के अरे केही आवश्यकता छ भने त्यो के अरे यसो लगाएर अलिकति इसारा दिने बित्तिकै सबै काम हुन्छ। आमामामा राजा हुँदाखेरि यस्तो सुख सुविधामा हुँदो रहेछ बाप्पा भनेर चाहिँ एकदम खुसी हुँदो रहेछ हेर्नुहोस्, एकदमै खुसी हुँदो रहेछ। अनि चन्द्रगुप्तले पनि एकदम राम्रो रहेछ भनेर चाहिँ भन्दो रहेछ हेर्नुहोस्। अनि त्यो राजदरबारको एकदम तामझाम देखेर एकदम खुसी हुँदो रहेछ हेर्नुहोस्। अनि त्यसपछि जब बेलुका उनीहरू चाहिँ त्यो के अरे सुत्न लागिरहेको थियो, एकदमै त्यो के अरे त्यो साथीहरू दुईजना बिचमा चाहिँ कुरा हुँदो रहेछ हेर्नुहोस् है, चन्द्रगुप्त मौर्य र शशाङ्कको बिचमा उनीहरू चाहिँ बालककालको कुरा गरिरहेको थियो। त्यति नै खेर चाहिँ एकजना दरबारको चाहिँ त्यो के अरे काम गर्ने आइमाई मान्छे चाहिँ त्यो के अरे ढोकामा टकटक गरेर चाहिँ आउँछ। अनि को हो भनेर भन्छ हेर्नुहोस्। अनि त्यसपछि महाराज सरकार यो हजुरहरूको पुरानो कपडा चाहिँ के गरौँ भनेर भन्दो रहेछ हेर्नुहोस्। किन भनेदेखि पहिला त चन्द्रगुप्तको चाहिँ एकदमै तपाईँको चाहिँ त्यो के अरे पुरानो कपडा थियो हेर्नुहोस्। अनि त्यो के अरे शशाङ्कको पनि पुरानो कपडा थियो। अब राजा भइसकेपछि एकदम तपाईँको चाहिँ भिआइपी कपडा लाउने भयो, हो कि भन्नुहोस् त। अनि त्यसपछि चन्द्रगुप्तले केही बोल्नै नपाइकन शशाङ्क भन्ने साथीले चाहिँ के बोल्दो रहेछ भने अब यस्तो राम्रो राम्रो कपडा पाइसक्यो, त्यो थोत्रो कपडा किन राख्नु, फालिदियो भनेर भन्दो रहेछ हेर्नुहोस्। अनि त्यसपछि चन्द्रगुप्तले रोक, पखा पखा भनेर भन्दो रहेछ हेर्नुहोस् है। पखा, त्यो कपडाहरू नफाला, एकदमै जगेराको साथ एकदमै राम्रो ढङ्गबाट त्यो कपडाहरू चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ राखिदियो भनेर भनेछ हेर्नुहोस्। अनि त्यसपछि शशाङ्क भन्ने साथी चाहिँ एकदमै अचम्म लाग्दो रहेछ चन्द्रगुप्तसँग चाहिँ। उसले भन्दो रहेछ हामीसँग यत्रो राम्रो राम्रो कपडा छ, यस्तो त्यो के अरे मलमलको यस्तो नजकदार त्यो के अरे सुत्ने ठाउँ छ, हामीले त्यो थोत्रो कपडाहरू किन चाहियो चन्द्रु भनेर भन्दो रहेछ हेर्नुहोस् है। अनि त्यसपछि त्यति नै खेर चन्द्रगुप्त मौर्यले चाहिँ एकदमै गम्भीर भएर एकदमै सिरियस रूपमा चाहिँ उसले के भन्दो रहेछ भने हेर शशाङ्क, हेर मेरो साथी, मेरो प्यारो साथी हो, हामीसँग आज त्यो के अरे यो सबै तपाईँको तिम्रो चाहिँ हाई भाइ यो सबै चाहिँ हाम्रो त्यो के अरे शानदार जिन्दगी छ। हेर आज म राजा पनि भएको छ, आज तिमी राजाको सहायक पनि भएको छ। हेर हामीले यत्रो चाहिँ त्यो के अरे सुख सुविधा पाएको छ, तर हेर हामी जस्तो सुकै त्यो के अरे राजा होस्, जस्तो सुकै शक्तिशाली होस्, जतिसुकै धनी होस्, हामी जुनसुकै ठाउँमा पुगेको होस्, जति नै प्रगति गरोस्, तर हामीले कहिले पनि आफ्नो विगतलाई भुल्नु हुँदैन। हामीले कहिले पनि आफ्नो मुहानलाई भुल्नु हुँदैन, कहिले पनि हामीले आफ्नो स्रोतलाई भुल्नु हुँदैन, कहिले पनि हामीले आफू कुन लेभलबाट आएको, कुन स्थानबाट आएको त्यो विगतलाई कहिले पनि भुल्नु हुँदैन हामीले। किनभनेदेखि यदि विगतलाई भुल्ने हो भने, यदि विगतको चाहिँ हामीले आफ्नो अस्तित्वलाई भुल्ने हो भने, यदि हामीले चाहिँ त्यतिखेर आफ्नो विगतको हैसियतलाई भुल्ने हो भने हामीले वास्तविक रूपमा चाहिँ असल रूपमा हामी के को लागि यो ठाउँमा आएको भन्ने कुरा पनि भुल्छौँ। त्यसैले चाहिँ हाम्रो यो पुरानो कपडाहरू भनेको चाहिँ, हाम्रो यो पुरानो कपडाहरू भनेको चाहिँ त्यो चिज हो जुन चिज हामी देख्ने बित्तिकै पल पल हामी आफ्नो पुरानो सङ्घर्षको दिनहरू याद गर्नेछौँ। पुरानो हामी सङ्घर्षको दिनहरूलाई हामी चाहिँ आँखाको सामुन्ने छलछली देख्नेछौँ र हामीले पुरानो दिनहरूमा जनताप्रति गरिएको प्रतिबद्धताहरू, हामीले देशवासीहरूप्रति गरिएको प्रतिबद्धताहरू, हामीले आफ्नो जिन्दगीमा चाहिँ के गर्ने भनेर चाहिँ हामीले त्यतिखेर राखेको लक्ष्यहरू चाहिँ याद आउनेछ हेर साथी। त्यसैले चाहिँ यो कपडाहरू भनेको थोत्रो कपडा होइन, यो कपडाहरू भनेको हाम्रो याद गर्ने महान उपहार हो, हामीले चाहिँ याद दिलाउने महान चिजहरू हुन्। त्यसैले यो चिजहरू भनेको चाहिँ फाल्नु हुँदैन, हामीले राख्नुपर्छ भनेर चाहिँ भनेछ। हेर्नुहोस्, एकपटक विचार गर्नुहोस् त, कति महान विचार हो कि भन्नुहोस् त। आज हामी त के भइरहेको छौँ हेर्नुहोस्, कतिपय मान्छेहरू हामी अहिले तपाईँको चाहिँ कोही मान्छे चाहिँ तपाईँको गाउँमा बसेको छ, अलिकति तपाईँको चाहिँ त्यो के अरे उसको चाहिँ पैसा कमायो, अलिकति पैसा कमाएर ऊ सहरमा आउने बित्तिकै के भन्छन् गाउँले, ए त्यो पाखेहरू गाउँले त ल, जबकि आफू पहिला गाउँमा बसेको भन्ने कुरो थाहा छैन है। फेरि हेर्नुहोस्, बिर्सिसकेको छ, कति चाँडो बिर्सिसकेको छ मान्छेहरू, हो किन भन्नुहोस् त। हाम्रो नेताजीहरूले एकपल्ट विचार हेर्नुहोस् त ल, अब म अन्त केही उदाहरणै दिनु पर्दैन, हाम्रो नेताजीहरूले हेर्नुहोस् त, कति नेताहरू चाहिँ हाम्रो तपाईँको चाहिँ केही वर्ष अगाडिसम्म पुरा चाहिँ देशको लागि मर्छु, देशको लागि चाहिँ त्यो के अरे यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ ठुला ठुला तपाईँको लडाइँ गरेर आएको त्यो के अरे नेताहरू पनि छ, किन भन्नुहोस् त। हेर्नुहोस्, पुरा देशले बदल्छ, जनताको चाहिँ जीवन स्तरलाई बदल्छौँ भनेर पुरा चाहिँ तपाईँको सपनाको व्यवहार गरेको व्यवहारहरू कति छ क्या भन्नुहोस् त। हत्ती छाप चप्पल लाएर, च्यातीको कपडा लाएर, एउटा चाहिँ च्यातेको त्यो के अरे छाता बोकेर सङ्घर्ष गरेको नेताहरू, सङ्घर्ष गरेको मान्छेहरू आज कस्ता छन् त हो क्या भन्नुहोस् त। के आज हामी त्यही नेताहरू, त्यही पुरानो नेताहरू अहिलेको नेताहरू हो भन्दाखेरि चाहिँ हामी बिलिभ गर्न सक्छौँ होला, हामी झट्ट लगाएर विश्वास गर्न सक्छौँ होला? सकिँदैन नि, हो क्या भन्नुहोस् त। हिजो एउटा तपाईँको चाहिँ हात्ती छाप चप्पल लाएर आएको मान्छेहरू, राजनीति गरेका मान्छेहरू, न चाहिँ कुनै एउटा त्यो के अरे निश्चित तपाईँको चाहिँ आय स्रोत छ, न तपाईँको व्यवहारको नाममा न एउटा त्यो के चिया पसल छ, न तपाईँको चाहिँ त्यो के जागिरको नाममा एउटा खर्तारको जागिर छ। हेर्नुहोस्, न जागिर छ, न तपाईँको चाहिँ राम्रो पढाइ नै छ, न तपाईँको चाहिँ त्यो के अरे राम्रो त्यो के अरे कुनै एउटा व्यवहार व्यवसाय छ, तर चाहिँ तपाईँको राजनीति गरेकै भरबाट, हेर्नुहोस् है, राजनीति गरेकै भरबाट तपाईँको चाहिँ अरबौँको मालिक, एउटा तपाईँको चाहिँ शानदार बिजनेसम्यानको भन्दा पनि तपाईँको चाहिँ उच्च लाइफ स्टाइल बाँचिरहेको चाहिँ मान्छेहरू पनि हामीले देखेका छैन नि त, हो भन्नुहोस् त। किनभनेदेखि त्यही मान्छेहरूको अहिलेभन्दा तपाईँको चाहिँ 10-15 वर्ष अगाडिको फोटोहरू हेर्नु भने मान्छेलाई बिलिभ हुन्छ होला, हुँदैन नि त, हो भन्नुहोस् त। त्यस्ता मान्छेहरूले चाहिँ के भन्दाखेरि आफू कुन लेभलबाट आएको, आफू कुन स्थानबाट आएको भन्ने कुरो कहिले पनि याद गर्दैन रहेछ क्या हेर्नुहोस् मान्छेले। तर वास्तवमा चन्द्रगुप्त मौर्यले भनेको यो कुरो कति महत्त्वपूर्ण छ त, हो क्या भन्नुहोस् त। यो कुरो मैले गरिरहँदाखेरि कुनै पनि व्यक्तिलाई मैले चाहिँ के अरे पक्ष या विपक्ष ढङ्गबाट बोलिरहेको जस्तो लाग्न सक्छ। हेर्नुहोस्, मैले पक्ष विपक्षमा कुनै मैले राजनीतिक स्ट्याटल हानिरहेको छैन, हेर्नुहोस्, सत्य कुरो भनिरहेको छु मैले। तपाईँको चाहिँ सार्वजनिक रूपमा चाहिँ हाम्रो त्यो सार्वजनिक पद धारण गरेको हरेक मान्छेहरू प्रायः जसोको चाहिँ तपाईँको मैले सबैले भनेको होइन। हेर्नुहोस्, कतिपय त यति सादगी, यति राम्रा, तपाईँको यति नेक मान्छेहरू पनि छ कि जसलाई चाहिँ म एकदम नमन गर्न चाहन्छु, जसलाई चाहिँ म एकदमै गुणगान गर्न चाहन्छु। हेर्नुहोस्, तर हरेक जसो चाहिँ के छ त भनेदेखि तपाईँको चाहिँ हरेक जसो तपाईँको चाहिँ घुस नलिकन कामै नगर्ने, तपाईँको चाहिँ दुई नम्बरी ढङ्गबाट काम नगरिकन गर्दै नगर्ने। हेर्नुहोस्, पहिला चाहिँ त्यो के अरे जनतालाई पुरा तपाईँको चाहिँ सपना देखाइयो, हेर्नुहोस्, सपना देखाइयो, देश चाहिँ सिङ्गापुर बन्छ, देश जापान बन्छ, देश चाहिँ अमेरिका बन्छ, अब देश चाहिँ स्विजरल्यान्ड बन्छ, हङकङ बन्छ। खै त अहिले हङकङ बनेको, खै स्विजरल्यान्ड बनेको? हेर्नुहोस्, चुनाव अगाडिसम्म चाहिँ कति नेताहरूले के भने, तपाईँ पानी जहाज ल्याउँछु। हेर्नु, पानी जहाज होइन, अहिले सबै देशै पानीले छर्लम्म लगाएर डुबायो, हो क्या भन्नुहोस् त। हेर्नुहोस्, रेलको कुराहरू गरे, ठुल्ठुलो रेलको कुराहरू, स्मार्ट सिटीको कुरा। हेर्नुहोस्, एकजना हाम्रो महान नेताको म नाम लिन चाहन्न, तपाईँको चाहिँ उहाँ चाहिँ पहिला एकदमै ठुलो त्यो के अरे कुरा गर्नुहुन्थ्यो, काठमाडौँलाई चाहिँ स्मार्ट सिटी बनाउने। जबकि एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको रहेछ भने काठमाडौँको वस्तुस्थितिको विषयमै उहाँलाई थाहा रहेनछ। हेर्नुहोस्, त्यस्तो त्यस्तो किसिमका मान्छेहरू हेर्नुहोस् त। तर वास्तवमा यो एकदम गलत हो। हेर्नुहोस्, वास्तवमा यो गलत हो। मान्छेले आफू कुन लेभलबाट आएको हो, कुन स्थानबाट आएको हो भन्ने कुरो चाहिँ कहिले पनि बिर्सनु हुँदैन। यदि त्यो बिर्सिन्छ भने त्यो विनाशको बाटोमा जान्छ त्यो मान्छे। हेर्नुहोस्, त्यो मान्छेको चाहिँ पतनको बाटोमा जान्छ। हेर्नुहोस् त्यो, हेर्नुहोस्। त्यसैले मान्छेले कहिले पनि आफ्नो विगतलाई भुल्नु हुँदैन, कहिले पनि मान्छेले आफ्नो हैसियतलाई भुल्नु हुँदैन, आफू कुन ढङ्गबाट कस्तो सङ्घर्ष गरेर आएको भन्ने कुरा सदैव याद राख्न सक्नुपर्छ। अनि मात्रै मान्छे चाहिँ सही ठाउँमा सही लेभलमा चाहिँ पुग्न सकिन्छ। हेर्नुहोस्, नत्र भने मान्छेले चाहिँ आफ्नो विगतलाई भुल्ने हो भने मान्छेले के हुन्छ भनेदेखि तपाईँको चाहिँ एउटा लेभलमा पुगिसकेपछि त्यो लेभलबाट चाहिँ उसको चाहिँ बाटो ट्र्याक आउट हुन थाल्छ। हेर्नुहोस्, बाटो आउट हुन थाल्छ। ऊ चाहिँ के कारणले चाहिँ त्यो यो ठाउँमा आएको भन्ने कुरो नै भुल्छ क्या। हेर्नुहोस्, प्रायः जसो त हाम्रो समाजमा, हाम्रो देशमा यही नै भइरहेको छ। हेर्नुहोस्, यही नै भइरहेको छ। गाउँबाट आउँछन् मान्छे सहरमा, अब सहरमा आइसकेपछि त्यो गाउँले त पाखेहरू हुन्, हट त्यस्तो पनि भनेर गाउँकै विरोध गर्न थाल्छन्, हो कि भन्नुहोस् त। अमेरिका जापान जान्छन्, अब अमेरिका जापान गएको सबैजना त होइन। हेर्नुहोस्, त्यो के अरे नेपाल त्यो त्यस्तो। अरे भाइ, पहिला याद राख्नु, आफू जन्मेको कहाँ हो, आफू कुन राष्ट्रियताबाट आएको, आफू कुन ब्याकग्राउन्डबाट आएको, यो त बिर्सिनु भएन नि, हो कि भन्नुहोस् त। चाहे तपाईँ हामी अरबौँ कमाउँ, चाहे हामी खरबौँ कमाउँ, हेर्नुहोस्, चाहे विश्वमा चाहिँ हामी तपाईँको चाहिँ राजा जस्तै बनाओस् के, नो प्रब्लम तपाईँको चाहिँ। तर यदि देश चाहिँ तपाईँको गरिब छ, यदि हाम्रो देश नेपालको चाहिँ हरेक दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ गरिब छ तर आफू मात्र धनी छ भने त्यसको के अर्थ रह्यो, त्यसको के महत्त्व रह्यो? हेर्नुहोस्, त्यसको केही महत्त्व रहेन नि ढोकेर भन्नुहोस् त। आज यो सञ्जय लामाले चाहिँ तपाईँको चाहिँ करोडौँको गाडी चढेर हिँड्यो, तर चाहिँ मेरो गाउँको साथीभाइहरू चाहिँ तपाईँको चाहिँ एक त च्यादेको जुत्ता लाउनु परेको छ, च्यादेको कपडा लगाएर हिँड्नु परेको छ, तपाईँको राम्रोसँग त्यो खाना पिउन पनि पाएको छैन भनेदेखि त्यो लाइफ स्टाइल पनि केही लाइफ स्टाइल हो र हेर्नुहोस् भने म त यस्तो त सोच्न पनि सक्दिनँ। हेर्नुहोस्, हाम्रो कतिपय मान्छेहरू चाहिँ तपाईँको चाहिँ के छ त नेपालमा, हो कि भन्नुहोस् त, पुरा चाहिँ तपाईँको चाहिँ त्यो के अरे करोड करोड अरब अरब भ्रष्टाचार गरेको छ तपाईँको चाहिँ हेर्नुहोस्। अनि तपाईँको चाहिँ त्यो के अरे पुरा तपाईँको सहरी गरेको बेलामा तपाईँको चाहिँ के भन्थ्यो पहिला पहिला तपाईँको चाहिँ त्यो के अरे फलाना तन्त्र हे त्यो के अरे यो काम छैन, तपाईँको चाहिँ जनतालाई दुःख दियो। अरे भाइ, अहिलेकोहरूले जनतालाई दुःख दिएको छैन, झन् अहिलेकोहरू धेरै दुःख दिएको छ के भन्नुहोस् त। तपाईँको चाहिँ पहिला पहिला तपाईँको राजा महाराजाहरू आउँदाखेरि पुरा चाहिँ त्यो के अरे बाटो खाली हुन्थ्यो। अहिले तपाईँको चाहिँ एउटा मन्त्री आउनुपर्छ, बाटो खाली गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, एउटा मुख्यमन्त्री आउनुपर्छ, पहिलाको राजाको भन्दा चाहिँ त्यो सान सौगात नै बेग्लै हेर्नुहोस् त। हो, त्यो मान्छेहरू, त्यस्ता मान्छेहरूले चाहिँ आफ्नो विगत भुलेका छ क्या हेर्नुहोस् तपाईँको चाहिँ। तर जनताले पनि राम्रोसँग तपाईँको चाहिँ त्यो के अरे सोचिरहेका छन्, विचार गरिरहेका छन्, को चाहिँ त्यो के अरे एकदम तपाईँको टुप्पोबाट पलाएको जसरी बुर्क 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 भइरहेको छ र अब 5 वर्षपछिको चुनावमा के गर्नुपर्छ भनेर जनताले त सोचिरहेका छैन नि त, होइन भन्नुहोस् त। यदि सोच्नु भएको छैन भने सोच्न थाल्नुहोस् है मित्रहरू, हेर्नुहोस्, सोच्न थाल्नुहोस्। र आजको प्रसङ्गबाट म हजुरहरूलाई यति मात्र भन्न चाहन्छु, मान्छे जुनसुकै लेभलमा पुगोस्, जुनसुकै स्थानमा पुगोस्, जस्तोसुकै स्थानमा पुगोस्, आफ्नो ब्याकग्राउन्डलाई कहिले पनि नबिर्सौँ, आफ्नो त्यो के अरे विगतलाई कहिले पनि नबिर्सौँ। हामीले आफ्नो विगतलाई सम्झेर सदैव चाहिँ त्यो के अरे सही बाटोमा सही लाइनमा लाग्ने चाहिँ प्रेरणा मिल्न सकोस्, सबैजनालाई सद्बुद्धि दियोस् भन्न चाहन्छु म। र हजुरहरू सबैजनाले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हजुरहरूले चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मैले फेरि पनि भन्न चाहन्छु, अलिकति सुन्दाखेरि खसरो लाग्न सक्छ, हेर्नुहोस् हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो छ भनेदेखि एकदमै तपाईँको चाहिँ अश्लील किसिमको चाहिँ त्यो केटीहरूको फोटो राखेर चाहिँ पुरा तपाईँको नाचेको चाहिँ पुरा छाडा, देशमा चाहिँ पुरा छाडा तपाईँको संस्कृति भित्राउने किसिमको चाहिँ त्यो के अरे कार्यक्रमहरू भिडियोहरू हाल्यो भने चाहिँ लाखौँ लाइक र सब्सक्राइब गर्छ हेर्नुहोस्। तर राम्रो राम्रो ज्ञानको कुरा सिकायो भने त हाम्रो नेपालीहरू लाइक सब्सक्राइबको त कुरै छोडिदिनुहोस्, हेर्नुहोस्, हेर्नै छोडिदिनुहोस्, हेर्नै छोडिदिन्छ हेर्नुहोस्। त्यो त एकदम गलत हो नि त, होइन भन्नुहोस् त। र आशा छ हजुरहरू सबैजनाले चाहिँ समर्थन गर्नुहुनेछ। र हामीले हाम्रो यो च्यानलमा चाहिँ एकदमै राम्रा राम्रो भिडियोहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सकारात्मक किसिमको चाहिँ प्रभाव पार्न सक्ने भिडियोहरू चाहिँ हाल्ने कोसिस गरिरहेका छौँ, हाल्दै पनि छौँ। र आशा छ हजुरहरूबाट पनि एकदमै सुझाव र सल्लाहहरू हामीलाई चाहिँ कमेन्टहरूमा चाहिँ त्यतिखेर गर्नुहोला, प्लिज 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 भन्न चाहन्छु। र अन्तिममा हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ हामी सबैजना नेपाली एक पटकको नेपाली सदाको नेपाली हुनुपर्छ र सबैजना राष्ट्र निर्माणको निम्ति, देश निर्माणको लागि आफ्नो सक्दो रूपमा आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्न चाहन्छु। आफ्नो हैसियत अनुसार, आफ्नो गच्छे अनुसार देशको लागि योगदान गर्नुपर्छ भन्न चाहन्छु। र अन्तिममा एकदमै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Bye bye.